देवभूमिका रूपमा परिचित मिथिलामा हरेक दिन कुनै न कुनै पर्व मनाइन्छ। माटोबाट बनाएको मूर्ति अर्थात् सामाचकेवाले मिथिलाको कला, संस्कार र संस्कृति दर्शाउने गरेका छन्। सामाचकेवाको गीत सङ्गीतले मिथिलाञ्चलमा रोमाञ्चकता भरेको छ। छठ पर्वको खर्ना वा पर्नादेखि सुरु सामाचकेवामा माटोको आकृति बनाइन्छ। राति ढक्कीमा राखी गाउँघरमा चेलीबेटी सामूहिक जमघट भएर घरबाट बाहिर अन्य साथी मिलेर गीत गाउँदै आँगन, चौर र खाली स्थानमा गई यो पर्व मनाइन्छ। प्रेम, समर्पण, उत्सर्ग र श्रद्धा प्रदर्शित गर्ने सामाचकेवामा दिदी बहिनीले दाजुभाइको दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्ति कामना गर्छन्।
द्रौपदी के जे चक्रव्यूह में अभिमन्यु जे फँसि गेल रहथिन ने, तऽ हुनका मतलब सब पुत्र 108 पुत्र रहथिन ने, तऽ सब माने समाप्त कऽ देलकै जे ओ सब दुर्योधन सब ने, तऽ ओहिके उपलक्ष्यमे से जितिया पाबनि कयने है। आ ओहिके बादमे छठि उहे कैले छथिन आ जितियो उहे कैले छथिन आ सामो उहे कैले छथिन।
माटोबाट सामाचकेवा लगायत चुङ्ला, ढोलिया, भरिया, सतभैया, खण्डनचौरिया, बन्तीतर, झाँगीकुत्ता, भैया भटकनी, मलिनिया र वृन्दावन लगायतका पात्र बनाइन्छ। कुरा लगाउने माहिर मानिएको चुग्लालाई दैनिक रूपमा चलाइन्छ। सामाचकेवा पूर्णिमासम्म मनाइन्छ। पूर्णिमाका दिन दिदीबहिनीले भाइलाई निमन्त्रणा दिई मिष्ठान भोजन खुवाई माटोको मूर्तिलाई घुँडामा राखी तोडेर बेटी सरह विदाई गरिन्छ।
एकटा युग रहै जाहिमे ओ सब मनुख रहथिन आ आब देवताके रूपमे हमसब मानै छियै आ ओ प्रेमक प्रतीक के रूपमे ओ सब हुनका सबके अथी भेल छै, माने कथे आब छै आ कथे भऽ कऽ रहि गेल छै आ एकटा खेल सेहो रहि गेल छै। तऽ सामा चकेवा इएह छै, प्रेमक प्रतीकके रूपमे एकटा पाबनि छै।
मानवीय संवेदनाका गहकिला पक्ष समेट्दै मौलिक परम्परामा जीवित सामाचकेवा सभ्यता विशिष्ट सांस्कृतिक सम्पदा हो।
सामचको सामचको ऐहा है जुतला खेत में बैसिया है गीत गाउँदै पूर्णिमाका दिन सामा चकेवालाई अर्को वर्ष फेरि कुड खेतीमा आई बस्नु भन्दै माटोको पात्रको विसर्जन गरिने चलन छ। क्यामेरामा चन्द्रदेव शाहका साथ शिव अधिकारी यदुवंशी, जनकपुर धाम।